नमस्ते। आज हामी सिटी होटेल लिमिटेडको एउटा महत्त्वपूर्ण घोषणाबारे कुरा गर्दैछौँ। उनीहरूले नेपाल धितोपत्र बोर्ड मतलब सेबोनबाट 1.67 अर्ब रुपैयाँ बराबरको राइट्स इस्यु स्वीकृत गराएका छन्।
अहो, यो निकै ठूलो खबर हो। यसले कम्पनीको कुल पुँजी बढेर झन्डै 3.01 अर्ब रुपियाँ पुग्ने देखिन्छ।
झन्डै दोब्बर नै।
आज हामी यही विषयमा अलिक गहिरिएर कुरा गर्नेछौँ। यो राइट्स इस्यु खासमा के हो, यसले सिटी होटललाई अनि यसका सेयरधनीहरूलाई र समग्रमा हाम्रो पुँजी बजारलाई नै कस्तो असर पार्न सक्छ, यसबारेमा उपलब्ध जानकारीहरू केलाएर हेरौँ न त।
एकदमै। त्यसो भए सुरु गरौँ न त। पहिला त यो राइट्स इस्यु भनेको के हो, अलि सरल भाषामा भनिदिनुस् न।
राइट्स इस्यु भनेको चाहिँ यस्तो हो नि, कम्पनीले आफ्नै अहिलेका सेयरधनीहरूलाई थप सेयर किन्ने एउटा अधिकार दिने हो। प्राय बजारको भाउभन्दा अलि सस्तोमै किन्न पाउने अवसर हुन्छ यो।
ए, भनेपछि नयाँ लगानीकर्ताले होइन, पुरानैले मात्र पाउने।
हो, यो विद्यमान सेयरधनीहरूकै लागि हो। सिटी होटलको केसमा चाहिँ सेबोनले जेठ 20, 2082मा 80% राइट्स इस्यु स्वीकृत गरेको छ।
80%? ओहो, मतलब कसैसँग 100 कित्ता सेयर रहेछ भने उसले थप 80 किता किन्न पाउने भयो।
ठ्याक्कै त्यही अनुपातमा। यो निकै ठूलो अनुपात हो।
यसले त कम्पनीको पुँजी 1.67 अरबबाट बढेर सिधै 3.01 अरब पुग्ने भयो। मतलब करिब 1.33 अरब रुपियाँ थपिँदैछ।
एकदम। यो 80%को वृद्धिले कम्पनीको साइज नै निकै ठूलो बनाउँछ।
यो पैसा चाहिँ कहाँ प्रयोग होला त? केही खुलाएको छ कम्पनीले?
अहिलेसम्म यकिन योजना त सार्वजनिक भएको छैन, तर सामान्यतया यस्तो पैसा कम्पनीहरूले कि त व्यवसाय बढाउन, जस्तै नयाँ होटल खोल्न वा अहिलेकै स्तर बढाउन, कि त पुरानो ऋण तिर्न वा कुनै नयाँ प्रोजेक्ट सुरु गर्न प्रयोग गर्छन्। हस्पिटालिटी क्षेत्रमा अहिले प्रतिस्पर्धा बढ्दो छ, सायद त्यसमै लगानी होला कि।
खै, त्यो त हेर्नै पर्ला। अब लगानीकर्ताको नजरबाट हेर्दा नि यो कस्तो देखिन्छ? फाइदा मात्रै छ कि केही सोच विचार गर्नुपर्ने कुरा पनि छन्?
एउटा त हालको सेयर धनीले आफ्नो अधिकार प्रयोग गरेर थप सेयर किन्ने विकल्प रोज्न सक्छन्। यसले कम्पनीमा उहाँहरूको स्वामित्वको हिस्सा घट्न पाउँदैन अनि अलि सस्तोमा सेयर पाउने सम्भावना पनि भयो।
ए, अनि दोस्रो विकल्प?
दोस्रो चाहिँ राइट्स सेयर नकिन्ने। तर यो गर्दा के हुन्छ भने कम्पनीको कुल सेयर संख्या त बढ्छ नि, त्यसैले उहाँहरूको स्वामित्वको प्रतिशत चाहिँ घट्छ। यसलाई डाइल्युसन भन्छन्।
मतलब थप लगानी गर्ने पैसा नहुने साना लगानीकर्ताको हिस्सा घट्ने भयो।
हो, त्यो जोखिम रहन्छ।
सिटी होटलको बारेमा पनि थोरै कुरा गरौँ न। यो त नेपालको हस्पिटालिटी क्षेत्रमा राम्रै नाम भएको नेप्सेमा लिस्टेड कम्पनी हो। मलाई याद छ, 2079 चैततिर पनि उनीहरूले आइपिओ ल्याएका थिए।
हो, त्यति बेला 16.74 करोड रुपियाँ बराबरको आइपिओ ल्याएर पुँजी 1.67 अर्ब पुर्याएका थिए। त्यसैले यो राइट्स इस्यु चाहिँ भनौँ न पुँजी बढाउने उनीहरूको श्रृङ्खलाको अर्को कडी हो। यसले कम्पनी अझै विस्तार हुन खोज्दैछ भन्ने संकेत गर्छ।
यो पुरै प्रक्रियामा नियामक निकाय सेबोन अनि निष्कासन प्रबन्धक प्रभु क्यापिटलको भूमिका कस्तो हुन्छ?
सेबोनको भूमिका त महत्त्वपूर्ण छ। उहाँहरूले यो निष्कासन नियमसङ्गत छ कि छैन, लगानीकर्ताको हित सुरक्षित छ कि छैन भनेर हेर्ने हो। स्वीकृति दिने काम उहाँहरूकै हो। अनि प्रभु क्यापिटल चाहिँ इस्यु म्यानेजर भयो। उहाँहरूले निष्कासनको सबै काम, जस्तै आवेदन लिने, सेयर बाँडफाँड गर्ने, यो सबै प्रक्रिया मिलाउने जिम्मा लिनुहुन्छ।
बुझ्यो। समग्र बजारमा चाहिँ यसको असर कस्तो देखिन सक्छ होला?
एकातिर त सकारात्मक सन्देश जान्छ। एउटा सूचीकृत कम्पनीले यति ठूलो पुँजी जुटाउन खोज्नुले बजारमा विश्वास बढाउन सक्छ। नेप्सेमा सिटी होटेलको उपस्थिति पनि बलियो हुन्छ। अनि यो पैसा हस्पिटालिटी क्षेत्रमा लगानी भयो भने त्यसले पर्यटन र रोजगारीमा पनि राम्रो असर पार्न सक्छ।
तर अर्कोतिर एकैचोटि यति धेरै सेयर बजारमा आउँदा सुरुमा सेयरको भाउमा केही दबाब पर्दैन र?
त्यो सम्भावना पनि हुन्छ। आपूर्ति बढ्दा मूल्यमा छोटो समयका लागि दबाब देखिन सक्छ, तर दीर्घकालमा त कम्पनीको प्रदर्शन कस्तो रहन्छ त्यसैमा भर पर्छ।
लगानीकर्ताले निर्णय लिनु अघि त अझै केही कुराहरू पर्खिनु पर्ला नि, होइन? जस्तै राइट सेयरको मूल्य कति हुन्छ, कहिलेदेखि किन्न पाइन्छ, अनि त्यो पैसा ठ्याक्कै केमा खर्च गर्ने योजना छ।
बिल्कुल। ती विवरणहरू अब कम्पनी र प्रभु क्यापिटलले छिट्टै सार्वजनिक गर्लान्। समग्रमा भन्नुपर्दा आइपिओ होस् वा राइट्स इस्यु, यस्ता उपकरणले हाम्रो पुँजी बजारलाई चलायमान बनाउँछन्। कम्पनीलाई पैसा जुट्छ, लगानीकर्तालाई अवसर मिल्छ।
तर लगानीकर्ताले चाहिँ सधैँ चनाखो हुनुपर्यो। कम्पनीको वित्तीय अवस्था, व्यवस्थापन, भविष्यको योजना, जोखिम सबै कुरा राम्ररी बुझेर मात्रै लगानी गर्नुपर्छ, होइन त?
एकदमै। आधिकारिक जानकारीका लागि सेबोन र प्रभु क्यापिटलको वेबसाइट हेर्नु सबैभन्दा राम्रो हुन्छ।
ल त, आज हामीले सिटी होटेलको यो ठूलो राइट्स इस्यु घोषणा, यसको अर्थ र सम्भावित असरहरूबारे छलफल गर्यौं। 1.33 अरब रुपियाँ थपेर 3 अर्ब माथिको पुँजी बनाउने योजनाले कम्पनीलाई कता लैजान्छ, त्यो हेर्न रोचक हुनेछ।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ न त। यो थपिएको पुँजीले सिटी होटेललाई अहिलेको यो तीव्र प्रतिस्पर्धात्मक हस्पिटालिटी बजारमा कस्तो खालको विशेष फाइदा देला? अनि के यसले यही क्षेत्रका अरू कम्पनीहरूलाई पनि यस्तै ठूलो पुँजी उठाउन प्रेरित गर्ला वा दबाब पो सिर्जना गर्ला कि? यो चाहिँ सोच्नुपर्ने कुरा हो।